10-15 दिन बाद सबैको यस्तो मृत्यु होला नि।
ए अझ मृत्यु भन्ला है मा।
नहीं जो नहीं मलाई जसले हानेको छ नि, पर म यसो हाने आफ्नो मेरो बुवाले,
त्यसो के त यिनलाई त खाइहालेछ ल्याएर रहेछ न।
अहिले नबोल नबोल भन्ला
ए
नबोल न
प्लिज।
अङ्कल,
अहिले
एक मिनट यार, नबोल भन्न,
मेरो बुवाले पनि हानेको छैन,
नबोल भनेको छैन के हो
जसले हाने नि, पर म त
लडेर हाने केही
कस्तो के रहेछ दाइ भैया? होइन
तैँले नै 15 दिन राखी रुममा भने त खबर गर्न सक्दैन यो।
होइन यिनलाई त त्यस्तो होइन, यिनलाई कोठामा
हेलो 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 हेलो, सम्पूर्णमा नमस्कार।
मलाई यस्तोले फसाइदियो, मलाई यस्तो
होइन साथीहरू, हामी चाहिँ आज बेङ्गलोरको एसएसआर लेआउटमा आएका छौँ। एकजना बहिनीलाई लगातार एक महिनाबाट टर्चर गरिरहेका यहाँ हेर मानवरूपी राक्षसहरूलाई सबैलाई होइन, जतिजना हुनुहुन्छ लाइभमा जोडिनुहुन्छ सबैले चाहिँ सेयर गर्नुहोस् भट्टाभट। काजी लाइभ सेयर गर्दै एकछिन। यो चाहिँ हामी चाहिँ एकजना बहिनीलाई एकदमै एक महिनादेखि होइन यहाँ समस्यामा पऱ्यो हुनाले चाहिँ हामी एसएसआर लेआउटमा आएका छौँ, बेङ्गलोरको एसएसआर लेआउटमा। त्यो बहिनी चाहिँ अहिले चाहिँ एक महिनादेखि नै लगातार चारजनाले होइन उसलाई चाहिँ बुझ्नुहोस् आफै प्रताडित गरेर चाहिँ रेफै भन्ने पनि भयो होइन, चारजना एकैछिन नबोल्नु प्लिज भन्ला छ है, प्लिज नबोल्नु तपाईँ होइन, म पछि तपाईँसँग कुरा गर्छु, अहिले म धेरै रिसमा प्लिज है, हजुर शान्त बस्नुहोस्
मलाई पनि मिडियालाई यसो मार्नु गर्नुहुन्छ कि
एकैछिन प्लिज, पछि तपाईँ भन्नु होला, अहिले मेरो खोपडी गरम भएको छ होइन।
हजुरसँग पनि गुन्जाइस छ।
सम्पूर्णजनाले चाहिँ यो भिडियोलाई सेयर गर्नुहोस्। यहाँ बहिनीको चाहिँ घर कता हो हामीलाई चाहिँ होइन एक्ज्याक्ट थाहा हुनु पर्यो। यो चाहिँ एक बहिनी यो के भन्छ हाम्रै नेपाली साथीहरूले, नेपाली साथीहरू के भने मादरचोदहरूले उसलाई चाहिँ एक महिनादेखि चाहिँ यहाँ होइन लगातार एक महिनादेखि उहाँ चाहिँ बहिनी चाहिँ राम्रो स्थितिमा, एकदमै राम्रो स्थितिमा होइन थिए, मोटो पनि होइन। उहाँ चाहिँ हालत हेर्नुहोस्, मुखमा हेर्नुहोस्, घाँटीमा ऊ बहिनीको, बहिनी घाँटी देखाउ त यहाँ हेर, यस्तो
एक महिना बसेको थियो।
एक महिना बस्नुभयो, एक महिना बस्नुभयो
दानवको जसरी होइन। यो लाइभलाई सेयर गर्नु, सबै बहिनीको चाहिँ जानकारी आओस्, कहाँ घर नेपाल भन्ने कुरा सबैजनाले सेयर गर्नुहोस्। होइन तिनीहरूले चाहिँ अब सिधै कुरा भन्दाखेरि चाहिँ एक महिनादेखि चाहिँ प्रताडित उहाँलाई चाहिँ केही थिएन, अब समस्या थिएन, अहिले उहाँको चाहिँ हालत होइन हेर्नुहोस्, उहाँ मुखभरि हेर्नुहोस् के कस्तो छ उनको हालत होइन, पुरै पागल बनाएर छोडिदिएका छन् यिनीहरूले होइन। सम्पूर्ण लाइनमा जोडिने साथीहरूले चाहिँ यसलाई चाहिँ अब बहिनीको घरसम्म यो भिडियो पुगोस्, सबैले लाइभ सेयर गर्नुहोस्। बेङ्गलोरको हामी चाहिँ बेङ्गलोरको एसएसआर लेआउटमा छौँ। ऊ बहिनीले चाहिँ लिएर चाहिँ होइन लगातार एक महिनासम्म चाहिँ रेप, सिधै डाइरेक्टै आउँछु म होइन, रेप गरेका होइन चारजना मिलेर
त्यसको बदला चाहिँ तेरो घरमा गएर म लिन्छु।
होइन।
अब
अब यहाँ हेर्नुहोस्, अब उल्टा उसलाई थम्काइरहेछन्। ए भाइ, ए प्लिज यसलाई सम्झाँदै यार
सिधै म ए
होइन। अब हामी चाहिँ उनीहरूलाई पनि जो चारजना तिनीहरूलाई पनि सामने ल्याउनेछौँ। यस्तो my God नसोच्न सक्ने होइन अपराध यो होइन।
उसके माँ को
सबैजनाले यो लाइभलाई सेयर गर्नुहोस् साथीहरू, लाइभ सेयर गर्नुहोस्, सबै उहाँ बहिनीको घरमा पुगोस्। उहाँ चाहिँ बहिनी चाहिँ एकदमै राम्रो अवस्थामा थियो एक महिना पहिले, उसलाई चाहिँ टर्चर गरेर बलात्कार रेप गरेर चार चारजनाले होइन मिलेर चाहिँ ऊ बहिनीको हालत हेर्नुहोस् तपाईँ चाहिँ होइन।
तपाईँ सोध्नु, म जान्छु।
उहाँले हामीलाई खबर आउने बित्तिकै हामी चाहिँ होइन उहाँ बहिनी भएको ठाउँमा उनलाई खोज्नलाई हामीले के के गरेनौँ होइन। ल ठिक छ, दुश्मन पनि होला न, हाम्रो दुश्मनै होला, तर हामी ठिक छ उहाँ बहिनीको उद्धारको लागि उहाँले चाहिँ न्याय पाउनुको लागि हामी जसले पनि कुटे कुटोस् मारे मारोस् हामीलाई प्रभाव भएन होइन। उहाँ बहिनीले चाहिँ एक महिनासम्म पीडा, कत्रो पीडा होइन, उनको चाहिँ होइन घरमा बच्चा भयो भनिरहेको, अहिले उनी कुरा गर्ने उहाँलाई कहाँ छौँ के छौँ भन्ने पनि थाहा छैन होइन। चार चार यो लाइभलाई सेयर गर्नु, सबैजना जोडियोन्, उहाँको बहिनीको चाहिँ घर चाँडै पत्ता लागोस् होइन। हामीले चाहिँ एक यो खबर आउँदाखेरि चाहिँ हामी अन्य काममा थियौँ, तर हामीले चाहिँ तुरुन्तै तपाईँ अनि यो बहिनी भएको ठाउँमा आए होइन, कानुनी कारबाही गर्नु परेछ दाजु ब्रदर, कानुन कारबाही गरिन्छ पक्कै नै होइन, छोडिँदैन यिनीहरू मानवरूपी राक्षसहरूलाई छोड्ने कुरै हुँदैन। ऊ आउँदाखेरि म फोटो पछि पोस्ट गर्छु, आउँदाखेरि यिनीहरूले एक महिना पहिलाको फोटो हेर्नुहोस् होला तपाईँहरू, कस्तो राम्रो बहिनी एकदमै होइन, मोटो गाटो होइन। अनि यिनीहरूको हातमा परिसकेपछि होइन म तपाईँलाई चाहिँ एकछिनमा चाहिँ सबै तिनीहरू तिन चारजनाकै फेस देखाउनेछु है। ऊ चाहिँ बहिनी चाहिँ अहिले चाहिँ एकदमै उसलाई केही थाहा छैन म माथि के भइरहेछ भन्ने कुरा पनि थाहा छैन है। ठिक छ, ऊ बहिनीकोलाई उद्धार गर्नको लागि मलाई दुश्मन कमाउनु परे पनि ठिक छ, मैले चाहिँ ऊ बहिनीलाई आफ्नो बहिनी सम्झेर चाहिँ हामीले हाताले जितेन्द्र साथी मेरो चाहिँ हामीले चाहिँ खबर पायौँ। उहाँ चाहिँ हामी फेरि हामी चाहिँ एकदमै हाम्रो दाजु चाहिँ पारस दाई चाहिँ एसएसआर लेआउटमा बस्नुहुन्थ्यो होइन। उहाँ दाईले चाहिँ सहयोग एकदमै हामीलाई ठुलो सहयोग गर्नुभएको छ होइन। आज चाहिँ हामीले चाहिँ यो बहिनी नभेटिएको भएपछि केही पनि हुनसक्ने। प्लिज सर उहाँलाई एकान्त नलैजानुहोस् प्लिज।
यहाँ पेसाब
ए जानु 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 लगेर जानु। बहिनी कहीँ जाने होइन है, हामी सँगै लैजान्छौँ, तपाईँलाई कहाँ पुगाउने हामी पुगाउँछौँ, टेन्सन नलिनु। तपाईँ चाहिँ यहाँ एक काम गर्नु, तपाईँ नजानु नि त, त्यहाँ बहिनीलाई साइडमा उ गरिदिनु। हेर्नुहोस् उहाँको हालत हेर्नुहोस्, हे भगवान्, उहाँको हालत हेर्नुहोस्। ए पेसाब फेर्नलाई पनि उसलाई होस शुद्ध छैन मा, हेर त यार हालत त्यसको यार बहिनीको मा, यस्ता राक्षसहरूले है।
गाह्रो छ त दाइ यार। साला है।
ल हामी चाहिँ सबैलाई देखाउँछौँ होइन, यो फाइनल नहुन्जेलसम्म लुकेर जाने जाऊ जाऊ।
तर यो केटाको त कस्तो हो दाइ यो
ए सर, पवन सर त्यस्तो होइन क्या सर, यहाँ एकदमै होइन, हामी अर्कै कामले आएको थियौँ तर होइन यस्तो नसोच्नु होला अन्यथा होइन। तर चाहिँ यो चाहिँ एकदमै सोच्नुहोस् तपाईँहरू आफै साथीहरू, यो लाइभलाई सेयर गर्नुहोस्, लाइभ सेयर गर्नुहोस्। अँ बहिनी के भयो बहिनी? अब यहाँ बस बहिनी, तिमी टेन्सन नगर है, तिमी कति पनि टेन्सन नले, यिनीहरूलाई हामी यसरी गर्छौँ नि होइन, तिमीलाई जति सताछन् यिनीहरूले, यिनीहरूको हामी उहाँ बस्नु बहिनी, यहाँ जाऊ त, यहाँ बस त, उहाँ जाऊ भनेर बस है। अब तिमीले कति पनि टेन्सन लिनु पर्दैन है, नडराउ, तिमी केही टेन्सन नल्याऊ, हामी छौँ, आफ्नै दाइ सम्झे हुन्छ है। तिमीलाई तिम्रो लाग्दा तिम्रो कारणले कति पनि मान्छे आउन म लड्न तयार छौँ, हाम्रो साथीहरू हुनुहुन्छ होइन, ठिक छ।
बहिनीले होइन
हामी अहिले चाहिँ सम्पूर्ण साथीलाई चाहिँ रिक्वेस्ट गर्दछौँ कि यो लाइभलाई सेयर गरिदिनुहोस्, यस्ता मान्छेहरू मादरहरूले उम्किनु पाउनुहुन्न, कडाभन्दा कडाइ कारवाही यिनीहरूलाई चाहिँ हामी नेपालसम्म पुगाउने प्रक्रिया मिलाउनेछौँ होइन। उहाँ बहिनीलाई चाहिँ हामी सकुशल, अब जे अहिलेसम्म जति पीडा भोगे पनि बहिनीले भोग्यो होइन, अब यहाँदेखि चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ सुरक्षित हिसाबले बहिनीको हिसाबले होइन।
भन्नुभयो तपाईँले?
नै नै बहिनी उहाँ बस क्या बहिनी,
म बहिनी कसरी भएँ हँ?
के भयो बहिनी, बस प्लिज। ए दाइ उहाँलाई बसाइदिनु पुरै बहिनी बहिनी होइन म भन्नु लाग्यो कि यार, पुरै त दिमागै भयो गरिदियो यिनीहरूले।
के भयो?
बहिनी हामी तिम्रो तर्फबाट हो कि, हामी तिमीलाई टर्चर गर्ने होइन बहिनी,
मलाई पनि त नेपालमा जानु छैन।
बहिनी रहेछन् होइन,
नेपालमा जानु छ?
अनि
यो चाहिँ
म छु, हामी छौँ नि, हामीलाई पठाउने बहिनी,
आज
होइन,
हामी पठाउने हो नेपाल, तिमीलाई टेन्सन नगर, म तिम्रो दाइ हो, टेन्सन त्यो हुन्छ। हेर्नुहोस् साथीहरू उहाँको चाहिँ हालत हेर्नु, यस्तो मानसिकता बनाइदिए यिनीहरूले मादर कस्तो बाप रे बाप
यो सबै मान्छे आछन् अहिले, यो समाजको दाइहरू आछन्।
भोलि
यहाँ
होइन।
पहिला दीपक एक काम गर,
चाहिँ बहिनी हुनुहुँदो रहेछ होइन।
त्यो अरू को को छन् सबैले
यो सुन सुन, अहिले एक काम गर, यसलाई कहाँ राख्ने त्यहाँ राख होइन, व्यवस्था मिलाऊ।
यिनलाई अहिले भर्खरै भेटाएको होइन यहाँ यो दाइहरू होइन। अहिले मेरो नेटले काम गरिरहेको छैन दाइ होइन।
अहिले सेफ्टीसँग राख, भोलि सबैलाई खिचेर हामी
यहाँ दाइहरू
भोलि यिनीहरू जसले जहाँ जहाँ गएका छन् नि यहीँ ल्याउँछन् यिनीहरू।
ल्याउँछौँ।
सबै आउँछ आउँछन्।
जो भो सोच भन्ने नाम पाएका छ नि त्यो यिनीहरू सबै आउँछन्।
भोज हुन्छ, प्रकाश हुन्छ, विमलको भने विमलको खोज्छन् भोलि। विमलको थाहा छैन, हामीलाई पनि थाहा छैन, यिनीलाई थाहा छ, भोलिले खोज्छ।
यिनीहरूले नै उद्धार गरेर यसलाई नेपाल पठाउँछन्, सिधै कुरा हो।
त्यही भन्छ। त्यही मैले भनेको, त्यही भनेको।
दाइ यिनीहरूको हातमा त हामीले सम्पिँदैन, यिनीहरूले उद्धार गर्नु तर हामीले यिनीहरूलाई कत्रो के गर्नु छ हामीलाई गराउनु त्यो पछि कुरा भयो।
नहीं हामीले
उहाँ चाहिँ बहिनीलाई चाहिँ
मोबाइल पनि रहेछ है आफ्नो।
त्यति चाहिँ रहेछ होइन। अब यिनीहरूले चाहिँ के गर्ने रहनु दाइ भन्दाखेरि होइन, राति चाहिँ उहाँ बहिनीलाई बोलाउने होइन। अब बुढी आउनु लाग्यो, उसलाई चाहिँ कुटेर ऊ हेर्नु त घाँटीमा त्यसको हेर्नु त।
यो अलि बहिनीलाई चाहिँ नि यो अलि दुःखै छ यार दाइ।
ल सबैजना यताउता नगर्नु होइन। त्यो अब बहिनी सम्पूर्ण साथीहरूले चाहिँ यो लाइभ सेयर गरिदिनुहोस्। उहाँ चाहिँ होइन, उहाँ बहिनी नै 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 बहिनी
त्यसो हो होइन,
रोक्नु तपाईँ पनि किन गर्नुहुन्छ, रोक्नु यहाँ
बस्नु तपाईँलाई,
सेयर गरे होइन,
आउनु।
नै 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 सर उहाँलाई नबोल्नु, तपाईँ उच्च स्वरमा नबोल्नु, तपाईँ उहाँ बस्नु बहिनी, तपाईँ उहाँ बस्नु, तपाईँलाई केही टेन्सन नलिनु, हामी छौँ। ल ठिक छ
त्यो छ अहिले ठिकै छ होइन दाइ।
होइन। उहाँ चाहिँ एकदमै डराउनु भएको छ होइन, डराउनु पनि किन नहोस्, यस्ता मान्छेहरू ऊ चाहिँ 15 दिनमा रुममा राख्ने मान्छे होइन। अहिले चाहिँ उसले चाहिँ केही गरेन, टच गरेन भने, तर यति 15 दिनसम्म उसले सेवा गरेर ल माने, तर उसले चाहिँ कुरा गर्न राख्न सक्थ्यो कि हाम्रो चाहिँ एकजना बहिनी यस्तो समस्यामा छ होइन, अब नलुकाउँ, ऊ एकजना भाइ यो पनि हो, भोलि तैँले भाइ सफाइ त दिनुपर्छ, जो जो मान्छेले ल्यायो भने उसलाई होइन। हेर सबै पुलिसदेखि प्रशासनदेखि सबै हेरिराख्नु अहिले, ठिक छ। अब हामीले चाहिँ भेटाउन सफल भएको छ बहिनीलाई। भोलि तिम्रो गल्ती छ कि छैन भन्ने कुरा तिनीहरूलाई सबैलाई लिएर एक ठाउँमा राखिन्छ होइन। हेर भाइ गल्ती यो सानोतिनो गल्ती होइन होइन
यसलाई पनि उभ्या
होइन।
उभ्या यहाँनिर उभ्या,
ए यो पनि किसन भट्टराई नाम के तिर
त्यसलाई नि यहाँ ल्याऊ।
यिनीहरू है चाहिँ यो यसको बुढी चाहिँ नेपालमा बस्ने होइन, भर्खरै गएको, उसलाई चाहिँ मोज मस्तीको लागि चाहियो अरे होइन। अब के गरेर के गरेन भोलि त आउँछ, तर यिनीहरूले चाहिँ सिधा हिसाबले हामीलाई भेटाइदियो भयो भने चाहिँ हामीलाई कानमा खबर पर्ने बित्तिकै हामीले चाहिँ
यसलाई को भोजराज भन्ने कहाँ छ, बोलाउ त्यसलाई,
त्यो अर्को भोजराज, अर्को को प्रकाश, तिनीहरूको घर कहाँ? जोराइल, प्रकाश साउद जोराइलबाट होइन।
यहाँ माथि जोरालको
सम्पूर्ण साथीहरूले चाहिँ बेङ्गलोरवासी साथीहरूले चाहिँ प्रकाश साउदलाई यदि एसएसआरमै बस्दो रहेछ होइन, रुम थाहा छ नि, हामी रुममा त्यसको पनि रुममा जान्छौँ होइन। एकजना पनि नभाग है तिमीहरू, फेरि यदि साँचो छौ भने चाहिँ नभाग्नु है। यदि तिमीहरूले भन्यो भने प्रकाश साउदले ल्यायो भने चाहिँ उसलाई पनि भेट्छौँ हामी, ठिक छ। छोड्ने कुरा हुँदैन। बहिनीको हालत हेर पहिला, हेर कति मेन्टल टर्चर भएको छ उसलाई, देख्यौ नि, यहाँ काट्या छ घाँटीमा, काट्या छ उसको, यहाँ टोक्या छ घाँटीमा। सम्पूर्ण साथीहरूले चाहिँ होइन यो यस्तालाई कडा कारबाही हुनुपर्छ, एकदम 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 हुनुपर्छ। यो बेङ्गलोरको एसएसआर लेआउटमा चाहिँ होइन विगत एक महिनादेखि चाहिँ होइन यहाँ हाम्रै आफ्नै नेपालीले चाहिँ सहयोग गर्ने भनेर चाहिँ उहाँलाई लिएर एक महिनासम्म राखेर चाहिँ होइन शारीरिक रूपमा चाहिँ एकदमै दुर्व्यवहार गरेका होइन। यो हेर्नुहोस्, यिनीहरूले दुईजना यिनीहरू छन्, तर यिनीहरूले चाहिँ हामी होइन मेन मान्छे अर्कै भनेर जो दुईजना छन् तिनीहरूले चाहिँ आएका छैनन्। ऊ बहिनीलाई ए उहाँहरू ऊ जाला है बहिनी त कहाँ? ए काजी बहिनी उहाँ बस के, उहाँ बस्नु त कहीँ नजानु के, तिमीलाई घर जानु छ कि छैन? अनि किन जानु लाग्यो फेरि? हामी घर पठाउँछ बहिनी, टेन्सन नलियो तिमी, अब टेन्सन नलियो, हाम्रो हातमा छौ, सेफ छौ, टेन्सन नलियो। यस्ता राक्षसहरूसँग डराउने अब हामी छौँ तिमीसँग, चाहे मसँग जसैसँग लड्नु पऱ्यो भने हामी छौँ। यो हाम्रो साथी चाहिँ जितेन्द्र खत्री र हामीले चाहिँ खबर पाउने बित्तिकै जितेन्द्र खत्री केही कुरा राखिदिनु पऱ्यो यस्तो यस्तो यो हेर त।
एउटा यो बहिनी कैलाली लालपुरको रहेछ होइन।
अब वास्तविक घर चाहिँ कहाँ अहिले पनि उसलाई त मेन्टली टर्चर गरेको छ होइन, वास्तविक घर चाहिँ थाहा छैन भाइ के भयो। प्रवास दाइ यो सम्पूर्ण जसले लाइभमा हेर्नु भएको छ सबैले सेयर गरिदिनुहोस्। यहाँ चाहिँ हामीलाई चाहिँ एउटा खबर आयो, हामी चाहिँ हेन्नुरमा थियौँ, हेन्नुर क्रसमा थियौँ, कुनै कामले गएको थियौँ होइन। हामीलाई खबर आउँछ कि एकजना बहिनीलाई लगातार एक महिनादेखि कोठामा राखेर चाहिँ प्रताडित गरिरहेका छन् चारजनाले भन्ने कुरा खबर आउँछ। हामी चाहिँ फेरि तुरन्तै त्यहाँको लागि निस्किन्छौँ। हाम्रो एसएसआर स्थित हाम्रो टङ्क भट्टराई सर होइन ट्राभल्समा आबद्ध हुनुहुन्छ, उहाँ चाहिँ सहयोग, उहाँले चाहिँ अहिले सहयोग गरेका छन् होइन। अनि उहाँ चाहिँ के भन्छ हाम्रो सर चाहिँ, हजुरको नाम भन्नु सर? उहाँ चाहिँ होइन समाजसेवी सर, टङ्क सर हाम्रो चाहिँ उहाँले चाहिँ अहिलेको लागि हामीलाई धेरै साथ सपोर्ट गर्नुभएको छ। हाम्रो दाइ पारस दाइ चाहिँ होइन एसएसआर लेआउटमा होइन। दाइ यस्ता मानव यस्ता दिमागको मान्छेलाई के भन्न चाहन्छ दाइ तपाईँ? एउटा कुरा केही कुरा राख्नु।
केही होइन भाइ, भोलि जो जसले युज गरिरहेको छ सबैलाई ल्याउने होइन।
हजुर एकदम।
अलि
तर दाइ उहाँ बहिनीलाई चाहिँ सान्त्वना दिनु, उहाँलाई चाहिँ के हुँदैन होइन, यिनीहरू डराएका छन् एकदम। हेर्नुहोस् उहाँ हालत हेर्नुहोस्, तपाईँलाई म उहाँको पहिलाको फोटो हेरेर देखाउँछु, अहिलेको हालत हेर्नु उहाँको है। उहाँ हेरेर त यस्तो मान्छेलाई चाहिँ यिनीहरूले बाप्रे बाप्रे यस्तो राक्षस, यिनीहरूको ढाड हान्नुपर्छ। हो सर, सर हान्ने हो, कानुनी प्रक्रियामा हान्ने हो होइन। अब चाहिँ सम्पूर्णले चाहिँ यो लाइभ सेयर गर्नुहोस्। हामी चाहिँ सबैलाई जसले यस्तो कार्य गरेका छन् सबैलाई हामी ल्याउँछौँ होइन। अहिले चाहिँ तर यिनीहरूले चाहिँ अब हामी होइन हामीले के गरेका छैन भन्ने कुरा चाहिँ गरिरहेका छन्। ए यहाँ भाइ के भयो, कसले ल्याएको त्यसलाई? अब मान्छे आइस हेर सबै हेर्दैन
प्रकाश साउद भन्ने मैले अगाडि भन्ने हजुरलाई प्रकाश साउद तैँलाई सर नाइ सर, कतै नै
साँचो साँचो बोली, एक झुटा नबोलिस्, निकेरी एक झुटा नबोलिस्,
होइन।
तपाईँ विषयमा म कतै झुटा बोल्दैन।
लाइफमै कुटाइ खाला यो त।
ओइले मलाई कोठा ओइले मलाई भोजलाई रिक्वेस्ट गरेर कोठा
कति दिन? एक महिना लगभग भएन,
महिना एक महिना बढी हो गयो सर, सायद
एक महिनाभन्दा बढी। My God, हेर त।
एक महिना बढी हो गयो हो। ये आयो
अनि जितेन्द्र खत्री के भन्न चाहनुहुन्छ तपाईँ यस्तो मानसिकतालाई होइन?
20 दिन बिचमा ड्युटी गयो भन्ने।
यिनीहरूलाई कडाभन्दा कडा, सायद अहिले हामी अहिले तिनजनालाई समातेछौँ हामीले, तिनजनालाई नै, दुईजनालाई समातेछौँ अहिले मेन भिक्टिममा, यिनीलाई समातेछौँ।
सम्पूर्णले यो लाइभलाई सेयर गर्नु, सम्पूर्ण जानकारी जाओस्। दुईजना हुनु होइन मुख्य, उसले चाहिँ रुममा राख्यो होइन, तर उसले चाहिँ खबर गर्न सक्थ्यो नि त
यिनी ती 1.5 महिनाभन्दा बढी
सर। नै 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 उहाँको गल्ती छैन, ठिक छ। तपाईँले चाहिँ 15 दिन
हाने किन हानेको दिन्छ तपाईँ, किन हानेको
उहाँ भन्ला छ नबोल है होइन,
त्यसको लागि माफी मागौँला दाइ, म भोलि आएर होइन।
माफी होइन,
तर
ल ठिक छ, हामी त्यस्तो होइन दाइ।
माफी मलाई चाहिँदैन, माफी मलाई
होइन एउटा केटीलाई चाहिँ होइन अब के भन्ला छ भने चाहिँ हामीले चाहिँ 15 दिनसम्म मैले उसलाई चाहिँ सेफ राखेर होइन, वा होइन यस्ता हेर्नुहोस् होइन, रक्सी खाएर चाहिँ उहाँलाई सेफ राखेर होइन, बहिनीलाई उद्धार गर्ने ठाउँमा उसलाई सेफ राखेको हामीले, सेफ राखे, उसले चाहिँ खबर गर्न सक्थ्यो होइन।
आफू डराएर भाग्या मान्छे।
ल ल एक दुई खबर यो अब यो जान भनौँ सबलाई, के के आफ्नो उतातिर आफ्नोतिर गर्नु, आफ्नोतिर गर्नु।
यो हामीले दुईजनालाई समातेछौँ होइन अहिले। यो बहिनी रहेछ लास्ट चाहिँ हल्का ऊ दिमाग ऊ भएर रहेछ यसको। यो बहिनीको घर कैलाली लालपुर रहेछ होइन। यो बहिनीलाई अब मानसिक सन्तुलन पनि गुमाइसकेको रहेछ बहिनीले, अनि प्रब्लम भएछ होइन। अब भन्ने के हो होइन, यो लाइभलाई सक्दो सेयर गरिदिनु होला होइन। यो बहिनीलाई न्याय पाउनु पर्यो। दुईजनालाई हामीले समातिसकेछौँ होइन। यो बहिनीको यो घाँटीमा पनि हेर न यस्तो बनाइदिएछ, खोइ
खै देखाउनु त्यो देखाइदिनु तपाईँ, इज्जत नमान्नु, देखाउनु भयो।
ए यो हटाउँ त, यहाँ पुरा लाइट जला त हजुर।
ल ल ल ल ल ल ल
यो लाइट यसरी काट पुरा हेर्नु न, यस्तो काट टोके खायो क्या घाँटीमा पनि।
कहाँ छ यहाँ टोकेको त? यस्तो
छ त किन छैन?
फोटो खिचेर दिनु त।
त्यस्तो केही पनि टोकेको छैन त।
अब यस्तो छ होइन, अब ल अहिलेको लागि बिदा हुन्छ होइन, पछि अपडेट गर्दै गरौँला हजुरहरूलाई है।